अघि चाहिँ खाना खाइसक्यौँ, अब चाहिँ हामी बेलुका चाहिँ रामेन खानु आँटेको दुईजना, नितु र म। अब रामेन सुरु भयो हाम्रो। लु खाइदिउँ,
अलिक खानु तिमी।
सक्दिनँ म।
लु खाइदिउँ अब। कस्तो रहेछ हाम्रो वाइन?
ओके,
सेटिस्फाई छ। पिरो भयो?
हामी ड्युटी लागेको म 8 वर्ष भयो, रनिङ 9 वर्ष भयो, यता 10 वर्ष भयो।
लेजेन्ड हो यता।
साथीमा चाहिँ अब अलिकति मनले चाहेको साथी चाहिँ अब हुन्छ नि, अब ऊ हो छ अरू पनि अब एउटा
एउटा एउटा साथीमा पनि कम्फोर्टेबल जोन हुन्छ नि त होइन?
त्यसले गर्दा अब रुममा एक्लै एक्लै छ भने चाहिँ कि मेरोमा आऊ है भनेर बोलाइहाल्छु कि उसले मलाई बोलाइहाल्छ होइन। अब भेटघाटै भएन भने पनि एकदम कम्फर्टेबल टाइपको क्या हामी चाहिँ। अब एक कल फोन गरेर यस्तो त्यस्तै भन्यो भने अब त्यो के हो, केही नछुपाइकन प्लाकप्लुक भनिहाल्ने खालको है, त्यस्तो खालको साथी। अब भेटे पनि ओके, नभेटे पनि ओके होइन। तर अब केही काम परिहाल्यो भने चाहिँ अब साथीभाइमा चाहिँ अब म नितुलाई भन्नु पऱ्यो भन्यो भने अब उसलाई भनिहाल्यो भने उसले गर्नु सक्ने छ भने गरिदिइहाल्छ। अब उसले मलाई केही भन्नु छ भने सबै सोधिहाल्छ, त्यस्तो खालके। अब भेटे पनि ओके, नभेटे पनि ओके। कतिजना साथीभाइ चाहिँ अब नभेट्दाखेरि अलिकति पर पर अरूसँग बोल्यो भने ब्याकबाइटिङ, अब कोही त्यस्तो हुन्छ, त्यस्तो खालको चाहिँ छैन। ऊ उसकै धुनमा छ भने म मेरै धुनमा छ भने पनि ओके क्या हो। अब तर अन्त एक कोही बेला प्लाकप्लुक केही छैन, औ नि त यस्तो यस्तो भन्यो भने चाहिँ अब यस्तो नि त्यस्तो नि, अब यस्तो भयो यस्तो गर्दा कसो होला भन्दा होइन यो यसो हुँदाखेरि चाहिँ यस्तो आइपर्छ, यस्तो हुँदैन भन्ने खालको अब त्यो के हो, अब एउटा त्यो सत्य कुरा चाहिँ अब ब्लाङब्लुङ भनिहाल्ने टाइपको नि अब कम्फर्टेबल साथी होस् चाहे नहोस्, अब छैनै भने पनि धेरै दिन अब बोलेन भने पनि अब केही अब यो कुरा चाहिँ यो साथीलाई भन्नु पऱ्यो भन्दाखेरि चाहिँ उसले चाहिँ अब के भन्छ भन्दाखेरि चाहिँ होइन यो गर्दा चाहिँ यो हुँदैन, यो हुन्छ, यस्तो हुन्छ है भन्ने खालको।
चाहे
अब साथी भएपछि त्यस्तो टाइपको हुनु पऱ्यो नि त होइन, सत्य कुरा एउटा सिकाउने
त्यो साथीहरू भयो भन्दैमा गलत ट्र्याकमा जाँदैछ भने अँ अँ जा जा राम्रो हो भन्ने चाहिँ त्यस्तो खाले साथी छ भने चाहिँ
त्यस्तो टाइपको हुनु पऱ्यो नि त। त्यस्तो चाहिँ होइन। अब त्यस्तो खालको साथी चाहिँ अब नितु चाहिँ अब मेरो भयो यहाँ अब ड्युटी लागेर चाहिँ भनौँ न अब त्यस्तो भयो नि त।
तिमी पनि त मेरो।
अब एकछिन नभेट्दाखेरि कसै चाहिँ अब हुन्छ नि, अब त्यस्तो टाइपको हुन्छ। धेरै डिफ्रेन्ट टाइपको छ, मेरो मात्रै होइन अरूको मात्रै होइन, अब सबैको, उसको पनि अरू पनि छ साथीभाइ, मेरो पनि छ, अब अरू साथीभाइको पनि हुन्छ। तर अब त्यो नभेट्दा पनि अब केही भयो भने पनि सपोज अब त्यो हौ यस्तो चाहिँ नराम्रो ब्याकबाइटिङ चाहिँ नगर्ने खालको साथी कम्फर्टेबल टाइपको छ नि त भन्ने नि।
तर सबै आफ्नो आफ्नो जग्गामा छ नि त। लु अब यत्रो खाएर त औ 3 दिनसम्म खाना खाइँदैन होला।
हाँ
3 दिन।
त्यसो नभन नि, भोलि फेरि भोलि बिहान फ्यालेर फेरि लगाइहाल्नुपर्छ नि त।
आज के भन्दै थिएँ मैले, दुईवटा अम्लेट।
म त नखाँदा पनि हुन्थ्यो नि।
तर यस्तो टाइमहरू फेरि दोबारा पाइँदैन है।
अब यो टाइममा यो एजमा हामी अहिले यहाँ खाइरहेको छु है, अनि अब अर्को साल हामी हुन्छौँ कि हुँदैनौँ है, अब के कन्डिसन आइपर्छ बा ड्युटी छोड्नुपर्छ बा त अब के आइपर्छ, यो दिन आउँदैन हुनु त साथीभाइको होइन। अन्त एकजना साथी थियो मेरो यस्तै तिमी जस्तै, शान्ता भन्ने।
को स्कुल टाइमको?
अब त्यसले यो भिडियो मेरो कुनै दिन हेऱ्यो भने देख्छ पनि होला, त्यसलाई पनि म मिस गर्छु, तर अहिले कन्ट्याक्टमा छैन। हुन त मैले अब यो फोन पहिला बिग्रेर अब उयो गरेँ, त्यसको फोन नम्बर डिलिट भयो।
तिमीले कुरा गरेको शान्ता भनेको?
त्यति बेला चाहिँ म कम्प्युटर गर्दाखेरि थियो त्यो साथी चाहिँ। म अलिकति टेन्सनमा छु भने पनि एट छिटो हिँड्छस् कि के गर्छस् हौ, बेसी यस्तो नसोची बसे हिँड भन्ने हो, यस्तो टाइपको क्या त्यो साथी चाहिँ, त्यस्तो टाइपको थियो। अनि त्यस्तो यस्तै खालके अब नराम्रो ट्र्याकमा नजा, यस्तो हो उस्तो भनेर चाहिँ त्यसले सिकाउँथ्यो क्या हो। त्यसलाई पुरा मिस गर्छु मैले पछिसम्म पनि। त्यसलाई मैले फोनै नगर्दा पनि होइन, त्यसले मलाई फोन गरिबस्थ्यो। अनि यहाँ आएर अर्को पनि यशोदा पनि त्यस्तै छ, अब उसले फोन गर्छ होइन। अन्त रेखा गइहाल्यो उता सिङ्गापुर गयो। अनि अर्को को छ भन्दाखेरि सुमिना पनि छ। मैले कल नगर्दा बिचरा त्यसले कल गरिहाल्छ, त्यसले पनि मलाई कल गरिबस्छ।
कतिजना साथीहरूको चाहिँ
अन्त त्यो शान्तालाई म अलवेज सम्झिन्छु। त्यो चाहिँ कस्तो खालको टाइपको छ भने म अलिकति यसरी के कुरा सोचिरहेको छ भने हिँड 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 भट्टाभट भन्थ्यो। पहिला रुममा हुँदा रुमहरू पनि साफसुग्घर गरिदिइहाल्थ्यो, लुगाफाटा मैला छ भने के के छ ले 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 धुनु भन्थ्यो होइन। सबै लुगा नै भित्रको बाहिरको सबै लुगा प्लाकप्लुक धोएर सुकाइदिइहाल्थ्यो, लु हिँड छिटो भन्थ्यो होइन। अन्त जान्थ्यो। त्यो पनि त्यस्तै टाइपको थियो, केटा केटा परेको त्यस्तो खालको। तर त्यसले पनि नराम्रो कुरा चाहिँ ट्यापै टिक्नै नमान्ने, त्यस्तो चाहिँ नगर, त्यस्तो लाइफमा भोलिको दिनमा गएर हामीलाई रिग्रेट हुन्छ, त्यस्तो नगर। त्यसलाई मिस गर्छु, तर त्यसको नम्बर कन्ट्याक्ट नम्बरै छैन। हुन त्यसले पनि कतिवटा फोन चेन्ज गर्यो होला, मेरो नम्बर डिलिट भयो होला। फेसबुकमा पहिला एड थियो, फेसबुकमा पनि छैन अहिले, त्यसलाई उयो गर्छु। अनि अर्को पनि छ को भन्दाखेरि अनि त्यसले हिजो अस्ति फोन गरेको थियो,
को
एक दिन आउँछु ल भन्दै थियो, शर्मिला। अनि हिजो अस्ति फोन गरेको थियो, यहीँनिर काम गर्दै थियो, एक दुई महिना गरेर गयो।
को शर्मिला? ए, एक दुई दिन गरेर गयो नि।
त्यसले पनि मलाई फोन गरिबस्छ, त्यसलाई पनि मिस गरिरहेको छु। साथीभाइहरू कतिजना त्यस्तो हुन्छ जसले चाहिँ अब राम्रो ट्र्याकमा जानु भन्ने सिकाउँछ नि त, अनि यो नगर त्यो नगर भन्ने खालको साथीहरू धेरै हुन्छ, जो चाहिँ अब इम्पोर्टेन्स क्या आफ्नो मनले चाहिँ अब यस यो साथी चाहिँ मेरो हो भन्ने लायकको हुन्छ नि। साथीभाइ भएर चाहिँ त्यस्तै होस् भन्ने जस्तो लाग्छ, किनभने अहिले काम बिगारेर भोलिको दिनमा रिग्रेट चाहिँ नहोस् न होइन। त्यस्तै खालको साथी। अहिले चाहिँ नितुसँग छु, करेन्ट खाइसकेँ।
ए, मेरो चाहिँ हेलन, हेलन भन्ने हामीभन्दा ठुलो हो कि।
हेलो तिमीले भन्थ्यौ है।
स्टिल नै मिस गर्छु नि उसलाई म। उसलाई भन्दा पनि अब ऊ त निकै अब ठुलै मान्छे हो होइन, तर म अब कति धेरै त्यो के म यति धेरै पढेँ, मेरोमा यो छ त्यो छ, त्यो उयो नभएको क्या। कतिकोमा चाहिँ अलिकति छ भने उयो देखाउनु थालिहाल्छ नि त।
अन्त त्यो शान्ताकोमा पनि अन्त त्यस्तै टाइपको नि हौ। अन्त उसको दाजुकोमा गएको थिएँ कि म चाहिँ त्यहाँ पस्दा चाहिँ कस्तो खालको फिल भएको भन न। म चाहिँ घाँस दाउराबाट आएर चाहिँ नि अब घरभित्र पस्दैछु। अब हाम्रो बस्तीमा त त्यस्तै हुन्छ नि त, अब त्यो घरभित्र चाहिँ पसेको खालको फिल भएको मलाई चाहिँ अब त्यस्तो क्या। अब हामीले चाहिँ दसैँ औँसीमा मात्रै अब घरहरू डेकोरेसन गर्छ सफा, अब हुनु त अरू दिन पनि राख्दैन भन्ने होइन। अब अलवेज हामीले के एउटा दसैँ औँसीमा कस्तो टाइपले डेकोरेसन गर्छ हौ त्यस्तो टाइपले चाहिँ उनीहरूको चाहिँ अलवेज रहेछ क्या हो।
कतिको चाहिँ त्यस्तै हुन्छ नि त।
यति पनि भुइँमा चाहिँ मैला नलाग्ने। अब म चाहिँ अब यहाँबाट चाहिँ मेरो लागि चाहिँ अब सुटबुटमै गएको मान्छे कि त्यहाँ पस्दा चाहिँ मलाई त्यस्तो फिल भएको हुन्छ। तर कहिले पनि उसले क्या हो त्यस्तो खालके उयो चाहिँ कहिले गरेन हौ त्यसले। ट्रिट हुन्छ नि अब धनी छु, यस्तो छ उस्तो छ, मलाई त्यसको त्यो दाजुको घरमा पस्दा चाहिँ त्यस्तो फिल भएको।
कोही कोही हुन्छ हौ त्यस्तो। म तिमीलाई भन्दैछु त, मेरो साथी दुर्गा पर मन्थ कति कमाउँछ र अहिले पनि ऊ पहिला मसँग हाई स्कुलमा जस्तै थियो त्यस्तै छ।
म त गएर रुममा बसेँ होइन, अब त्यो पनि प्लासप्लुस बोल्ने होइन, अहिले हामी जस्तो बोल्ने हुनु चाहिँ त्यतिको लेभलको साथीभाइहरू अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्छ नि, त्यो चाहिँ त्यस्तो खालको नगर्ने। गएँ रुममा पसेँ, अब तल जहाँबाट मैले खुट्टा टेकेँ त्यहाँबाट मलाई त्यस्तो फिल भयो। अब जाँदैछु रुममा चढ्दैछु माथि होइन, गएर रुममा राखेँ बसेँ। त्यसले उयोहरू हेर्नु दियो, के भन त
एल्बम।
एल्बम हेर्नु दियो, बिचरा त्यो र म खिचेकै मात्रै फोटो राखेको रहेछ। अन्त यसो हेरेँ घरहरू हेरेँ, म त अब कहाँ चाहिँ के चाहिँ नि भन्ने खालको घाँस दाउरा काटेर भित्र पसे जस्तो फिल भएको हो।
घाँसको भारी राखेर।
सिधै भन्थेँ अब त्यो चाहिँ ब्लाङ ब्लुङ बोल्ने खालको मान्छे हो, त्यस्तो खालके घरमा क्या बस्दैन खालकै थियो नि त साथी। अन्त सिधै भन्थेँ, ओइ दाजु के गर्छ भन्थेँ मेरो पालो। अन्त ठुलो त्यो के केहरू बेच्ने हुन्छ नि, हो यस्तो टाइपको ठुलो बिजनेसम्यान रहेछ होइन, अहिले कहाँ छ दाजु भने पुरा त्यो दाजु चाहिँ अब त्यस्तो अब दामी, अब त्यस्तो मजाको घर बनाएर बसेको, अब त्यस्तो टाइप कस्तो होला दाजु भनेर मलाई हेर्नु मन पऱ्यो क्या। भाउजू त थियो, भाउजूलाई हेरेँ, छोरी थियो, छोरीसँग पनि बात गरेँ, बसेँ होइन। अन्त दाजु चाहिँ अब ठुलो बिजनेस गर्छ, अन्त बिजनेसम्यान भन्दा चाहिँ मलाई पुरा हेर्नु मन परेको नि त। अन्त त्यसले गर्दा चाहिँ दाजु कहाँ गएको छ भन्दा दिल्ली हो कि मुम्बई गएको छ भन्यो होइन। दाजुले के गर्छ भने सोधिहाल्यो यस्तो त्यस्तो बिजनेस गर्छ भन्दै भने कि म त त्यो रात त कहिले काटेर चाहिँ बिहान भएर टाप लाग्दिनु नि भन्ने जस्तो फिल भएको नि हौ गाँठे। थ्याट धन्न त्यो चाहिँ कम्फर्टेबल हामी जस्तै थियो र मात्रै होइन।
अब कतिमा त कस्तो हुन्छ नि हौ है,
अब अहिले त्यसलाई चाहिँ त्यो साथीलाई चाहिँ अहिले एउटा प्लास्टिकले बारेको रुममा राख्यो भने पनि त्यसले केही कमेन्ट गर्दैन। त्यसले छ भने गोजीमा छ भने बरु दिइराख्छ, त्यसले भाडा मात्रै राखेर जान्थ्यो, त्यो खालके हो नि त त्यो साथी चाहिँ। फेरि कहिले पनि भन्दैन यो गरिब रहेछ, यो गरिब रहेछ, यो यस्तो रहेछ नि उस्तो रहेछ भन्ने खालको साथी थिएन हौ त्यो।
जसकोमा छ त्यसले चाहिँ कहिले हल्ला गर्दैन नि त हौ।
अझै दाजुको घरमा जाँदा त म त घाँस दाउराबाट भर्खर घाँस फ्यालिराखेर चाहिँ पसेको जस्तो फिल भयो नि हौ नाटी।
कहाँ छ अहिले, के गर्दैछ याद छैन है।
अहिले एकपल्ट चाहिँ एचआरडी अफिसमा मैले काम पाएको छु भन्यो मलाई एकपल्ट। लास्ट त्यसकोबाट मैले फोन चाहिँ त्यसको रिसिभ गरेको चाहिँ त्यति नै हो। सेलेरी कति छ भने ब्ल्याङ्गै सोधिदिइ पनि हालेँ, त्यति बेला मलाई 25,000 भन्यो हो। अब अहिले त खोइ थाहा भएन, अब धेरै थाप्ने पनि भयो होला, अब बिहा गऱ्यो गरेन थाहा भएन।
अहिले निकै पुग्यो होला नि हौ त।
त्यो पनि अब हामी जस्तै केटा केटा परेकै छ, तर त्यसले पनि अब राम्रो कुरा सिकाउने, नराम्रो काम चाहिँ नगरौँ नगर भन्ने खालकै मान्छे त्यो पनि। त्यसलाई पनि धेरै मिस चाहिँ गर्छु।
राई नै हो।
राई नै हो, धनी हो, तर मान्छे चाहिँ अब झोपडीमा बस्दा पनि क्या हो, त्यसले चाहिँ कमेन्ट चाहिँ केही नगर्ने टाइपको साथीभाइ क्या हो।
कसै मान्छे त्यस्तै हुन्छ हौ, कसै चाहिँ आम्मामा बास्छ झोपडीमा, कसै चाहिँ बास्छ झोपडीमा, स्वाङ चाहिँ
त्यसलाई पुरा मिस गर्छु म। तिमीले आज खोले पकाएर देऊ होइन, तर त्यसले किन दिस् भनेर कहिले सोध्दैन। भोलि बिहान पर त्यसकोमा पैसा छ भने चुप्प लागि दिइराखेर जान्छ। त्यसले फिल चाहिँ बुझ्दो रहेछ, भोलि तिमीलाई उसकोमा जति पैसा छ चुपचाप बरु राख यो पैसा भनिराखेर जान्छ होइन। तर किन पकाइस्, किन यस्तो भनेर कहिले त्यो कमेन्ट गर्ने खालकै साथीभाइ होइन हौ त्यो। हौ त्यस्तो टाइपको थियो त्यो चाहिँ। अनि त्यसलाई पुरा मिस गर्छु। अहिले मैले फेसबुकमा त अहिले हुन त खोजेको पनि छुइनँ मैले होइन, तर मिस चाहिँ पुरा गर्छु त्यस्तो खालको थियो त्यो साथी शान्ता भन्ने चाहिँ। के के लुगा मैला छ निकाल भन्ने होइन, भित्रको बाहिरको टाक्लुक प्लाक्लुक धोइराखेर चाहिँ अब भाकभुक गरेर हिँडिहाल्ने खालको नि। अब टेन्सन भइरहेछ छ भने पनि अब के के लाउँछस् छिटो भन है भनेर लुगा आफै लाउने, लगाइ पनि लु हिँड भन्ने, हौ यस्तो खालको त्यो चाहिँ टेन्सनबाट चाहिँ मुक्त गराउने टाइपको।
नाम्चीकै।
नाम्चीदेखि अलिक उता सलेबुङ कता त्यो छेउछाउको एकपल्ट त्यो घरमा पनि गएको। त्यति बेला चाहिँ त्यहाँनिर कटेज घर, तर कटेज घर एक्स्ट्रा टाइपको, आधी त्यो प्लम गरेको, अन्त हाफ चाहिँ पुरा कालो सिसा लगाएको हुन्छ नि, एल साइजको घर हो। अन्त त्यति बेला मलाई त्यो घर पनि बस्तीहरूमा चाहिँ अब मन परेको नि। अब त्यति बेला त अब हाम्रो घरहरू चाहिँ अब बाँसको थियो, त्यो पनि अब माटोले लिपेको हुन्छ नि, अब त्यस्तो घर थियो हाम्रो। अब अन्त त्यसले घर जाउँ, त्यसको घर जाउँ जाउँ भन्यो, कम्प्युटर गर्दा गर्दै सिकेको साथी त्यहाँबाट गएँ होइन। गएर त्यसको घर बसेँ सलेबुङ, हिन्की हिन पारेर लग्यो। अन्त गएँ, घर पनि अब त्यो हुन्छ नि अब काठकै घर, त्यो हाफ प्लम गरेको, भुइँ सिमेन्ट हाफ प्लम गरेको, जस्तै अब यतिको यस्तो यस्तो क्या हो हाफ प्लम गरेको, त्यहाँबाट माथि चाहिँ काठकै क्या हो बटम लाएर चाहिँ हाफ लिपेर चाहिँ कि माटोले कि सिमेन्टले गर्छ नि, तिनीहरूको चाहिँ सिमेन्टले गरेको। अन्त कलर यसरी मजाले गरेको, अगाडि चाहिँ हाफ चाहिँ डल्लै एल साइज सेपमा चाहिँ डल्लै हाफ चाहिँ यस्तो कालो सिसा लगाएको थियो। कस्तो दामी लागेको नि त्यो समयमा। अब त्यति बेला अब स्कुल भर्खर भर्खर छोड्दाखेरि त्यति बेला हौ त्यो चाहिँ दामी लागेको नि मलाई। त्यति बेला हाम्रो त्यस्तो माटोको घर हुँदाखेरि त्यो घर देख्दा चाहिँ मलाई दामी लागेको बस्तीमा होइन। त्यतिको बनाउनु त अब धेरै नै
त्यो टाइममा त्यतिको घर त बनाएको हो नि त हौ अन्त।
बनाएको हो। अब त्यति बेला अब हाम्रो गाउँ समाजतिर त्यो माटोले लिपेको घरहरू मात्रै थियो। अन्त अहिले त कहाँ पुग्यो भने त्यो समयमा अझै त्यसको दाजुको घरमा पुग्दा त अब म त
गोठाला जस्तै लाग्यो।
आफूले आफूलाई कस्तो खालको फिल लाग्दिएको नि। अब त्यो साथीलाई पनि मिस गर्छु,
नाम चाहिँ नभन्नु, नाम चाहिँ मेन्सन नगर कि।
अघि गरिहालेँ त हौ। अन्त
होइन,
त्यो साथीसँग चाहिँ त्यो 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 साथीसँग चाहिँ अब त्यो साथी त्यो शान्ता र म या नितु चाहिँ एउटै फिल लाग्छ क्या हो, यस्तै टाइपको क्या हो।
सबैभन्दा रिस उठ्ने साथी चाहिँ को लाग्छ?
अब हुन चाहिँ अब कतिवटा कुरा चाहिँ हामीले चाहिँ ब्ल्याङब्लुङ भनिहाल्छ होइन, छ भने दिउँ होइन भन्ने खालको क्या हो। अब सबै कुरा सोचेर हो यस्तो टाइपको। तर त्यसले चाहिँ कमेन्ट चाहिँ केही नगर्ने, अब तिमीले एउटा कस्तो खालको डेरामै सुताउ न आज होइन, तर त्यसले के हो कमेन्ट नै नगर्ने, भोलिपल्ट चाहिँ तर त्यसको गोजीमा कति छ दिइराखेर हिँड्ने खालको साथी। त्यो चाहिँ साथी चाहिँ त्यो मैले चाहिँ त्यसलाई चाहिँ मैले फिल गरेँ कि यो चाहिँ साँच्ची नै साथी नै मान्छे पक्का यो चाहिँ क्या अब त्यस्तो टाइपको साथी, धेरै प्रकारको साथी।
हर कोही मान्छे कहाँ त्यस्तो हुन्छ त?
रिस उठ्ने साथीको त अब बयान नगर न, अब कतिवटा आउँछ कतिवटा जान्छ होइन। अब धेरैजना मान्छेमा पनि अब आफूले चाहेको कम्ती नै हुन्छ, नचाहेको धेरै नै हुन्छ। त्यही भएर चाहिँ अब त्यस्तो हुन्छ भन्ने कुरा नि। अब एउटा साथीभाइ भएपछि चाहिँ फेसन गर्नु र ब्याकबाइटिङ गर्नु मात्रै होइन होइन। साथी भएपछि चाहिँ अब अलिकति नराम्रो ट्र्याकमा जाँदैछ भने चाहिँ यस्तो नगर, यस्तो गर्दाखेरि भोलिको दिनमा यस्तो हुन्छ भन्ने कुरो साथी चाहिँ सिकाउनु पर्यो भन्ने नि मेरो। अब म मात्रै खतरा भन्ने कुरो होइन, अब मैले पनि अब कतिवटा जानेको हुँदिनँ, कतिवटा ठाउँमा अब डिस्कसहरू पर्दा पनि अब भएकै कुरा ऊ साथीलाई सबै ब्ल्याङ्गै अब म त पुरै नि अब अलिक टेरेन भने चाहिँ नि अब सुन्नै नसक्ने वर्ड चाहिँ बोल्ने मान्छे हो कि म। अन्त त्यसले गर्दा चाहिँ
तर त्यो वर्डहरू पनि त्यहाँ डिमान्ड भएको हुन्छ र त बोलिन्छ होइन।
डिमान्ड हुँदो रहेछ हौ।
अति चाँडै भएपछि त के चाहिँ गर्नु अन्त?
मेरो पापाले भनेको छ, कालिम्पोङको एकजना पत्रकारले चाहिँ यस्तो लेखेको छ अरे, मान्छेलाई पहिला सलाम गर्नु अरे, इज्जत होइन सलाम भएन टेरेन कलम, त्यहाँबाट चाहिँ कानुनीपट्टि जानु अरे, कानुनी तौरबाट जानु पऱ्यो, त्यसलाई के गर्नुपर्छ, सलाम लु भन्दा भएन, त्यहाँबाट कलम,
त्यहाँबाट फलाम।
त्यहाँबाट पनि भएन भने चाहिँ कलम। पत्रकार साहित्यकारले चाहिँ यो लेखेको हो। उनीहरू त्यो साहित्यकार त्यसै बनेको होइन नि त, धेरै कुरो एक्सपिरियन्स गरेर एउटा बुक्स छाप्छ है, धेरै कुराहरू जानेर बुझेर मात्रै गर्छ नि त। हामी आफै पनि अब उनीहरू त साहित्यकार कतिवटा के के कुरा भोगेर उनीहरूले लेख्छ नि त होइन, भने अब त हामी पनि त एउटा मान्छे हो नि त हौ। अब कतिवटा कुरामा त हामी त हजुर तपाईँ भनेर नै बोलिन्छ, हजुर तपाईँले हुँदैन। त्यहाँबाट चाहिँ अब कानुनबाट जानु पर्यो भन्ने हुन्छ नि त। तपाईँले अब यस्तो मैले अब नितुले केही मेरो गरिदिएको छ भने, काम बिगारिदिएको छ भने त भन्नु पऱ्यो नि त, नितु यस्तो यस्तो भएको रहेछ होइन, अब यसो गर्नुपर्छ है भनेर उसले मानेन भने त अब जानु, त्यसो भने म थानामा दिन्छु ल भन्नु पऱ्यो नि त मैले होइन, भनेन टेर्दैन होइन, टेर्दैन, नटेरेपछि चाहिँ त्यहाँबाट त अब चालु गरिहाल्नु पऱ्यो। हौ यस्तो नि अब।
हाम्रो टिका डनले मार्दैन।
त्यही भएर चाहिँ साथी भन्ने कुरा चाहिँ यस्तो हो भन्ने कुरा नि। अब साथी भनेपछि
साथीभाइ पनि लाइफमा मोस्ट इम्पोर्टेन्ट कुरै हो, तर असल असल साथी चाहिँ आफूले चुज गर्नु सक्नु पऱ्यो नि त होइन।
इम्पोर्टेन्ट कुरा हो। अब भनिदेऊ न,
कसै साथी चाहिँ हा हा he he हो, एकछिन हाँसी मजाक मात्रै हो, त्यहाँदेखि उठेर जाओस् त त्यहीँ ब्याक बाइटिङ स्टार्ट।
त्यस्तो चाहिँ नहोस् भन्ने नि साथीभाइ।
यता पनि ठिकै उता पनि ठिकै हो। त्योभन्दा चाहिँ दुश्मन ठिक छ बरु। दुश्मनले त मुखमै भनिदिन्छ नि त, तँलाई म मन परेन त मन परेन होइन। त्यो हौरेको प्रिटेन्ड चाहिँ नगरोस्।
अन्त साथीभाइ भन्ने कुरो चाहिँ यस्तो, जुन साथीभाइ भनेपछि चाहिँ अब म बिग्रिँदैछु भने पनि उसले सम्झना यस्तो यस्तो नगर है भन्ने चाहिँ एडभाइस दियोस् है, साथीको भ्यालु बुझोस् भन्ने नि। साथीभाइ त हुनु त हजारौँ हुन्छ, हजारौँमा चाहिँ तर राम्रो चाहिँ एक हुन्छ। त्यही भएर चाहिँ अब अलिक कम्फर्टेबल साथी चाहिँ।
त्यही भएर योपालि न्यु इयर पनि राम्रो भयो।
न्यु इयर पनि राम्रो भयो, हाम्रो दुःख सुखको कन्भर्सेसन पनि राम्रै भयो। र तपाईँहरू पनि साथीभाइ चाहिँ
एकदम बुझेर मात्रै सेलेक्टेड साथीहरू
बनाउनु पर्ने रहेछ, बनाउनु पर्छ है।
त्यसको मतलब यो होइन हामी मात्रै राम्रो छौँ, हामी मात्रै सेलेक्टेड भएको छ भन्ने होइन नि त। हाम्रो पनि कतिवटा नराम्रो आदतहरू छ होइन।
अब मैले उसलाई किन राम्रो भने, उसले मलाई किन राम्रो भन्छ भन्ने चाहिँ अब त्यस्तो हो। अब जुन कुरामा चाहिँ अब म अलिकति बिग्रिँदैछु भने र अब अर्को कुरा चाहिँ अब मेरो भाइ र उसको भाइ बिमार एउटै छ, त्यसले गर्दा चाहिँ त्यो विषयमा पनि हाम्रो क्या हो अब हुन्छ नि त, अब यस्तो है बिमार, यो डक्टर यस्तो हो, त्यो डक्टर यस्तो, उसले मलाई कतिवटा कुरा सिकाउँछ, म उसलाई सिकाउँछु होइन। त्यो मात्रै त्यो भयो। अनि साथीभाइमा चाहिँ अब उसले मलाई चिन्यो, मैले उसलाई चिनेँ होइन। र म अब कतिवटा नराम्रो ट्र्याकमा जाँदैछ भने सम्झना यस्तो यस्तो है, यस्तो है, त्यो यस्तो हो, त्यो मान्छे यस्तो यस्तो, त्यो मान्छेसँग जोगिनु है, यस्तो रहेछ भनेर भनेपछि म अलिकति सतर्क भएँ, ऊ पनि सतर्क भयो। त्यस्तो नि हुनु त अब हामी पनि 100% सही त छैनौँ, र पनि अब मलाई चाहिँ अब यत्रो वर्ष ड्युटी गऱ्यो होइन, बस्यो, अलिकति कम्फर्टेबल साथी चाहिँ ऊ हो। र उहीसँग आज चाहिँ दुःख सुखको कन्भर्सेसन पनि भयो। र साथीभाइ चाहिँ अब धेरै सोचेर मात्रै बनाउनु पर्ने रहेछ, जुन साथीबाट चाहिँ हामीले कतिवटा कुरा सिक्नुपर्छ, बुझ्नुपर्छ होइन भन्ने कुरा नि। अनि आजको भिडियो चाहिँ 2026 को 1 जनवरीमा यति नै। अब अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye.